अरे। तेरो घर चोर्या छ भन्ने भन्नु आइज, तेरो सम्पत्ति चोर्या छ भन्ने भन्नु आइज, त्यो पाइस्। तर तेरो सम्पत्ति नचोरिन्जेलसम्म, तेरो सम्पत्ति हात नलाइन्जेलसम्म होइन, तैँले कसैलाई पनि चोर यहाँ ऊ चाहिँ भन्नु मिल्दैन। हेर, जति बेला पनि मलाई टार्गेट गरेको छ, मलाई भनेको छ, तिमीहरू मेरो आमालाई धरी रेस्पेक्ट गर्न नजाने तिमीहरू जस्तो जनता भएर के काम? देशै चाहिँदैन बरु। एउटा आमालाई कसरी रेस्पेक्ट गर्ने थाहा छैन यार। छोरीले गर्दा छोरीकोमा कमेन्ट गरे गरे आमाकोमा धरी गएर दसथरी भनेको छ। तिमीहरूको यही हो बेहोरा।
हाजिरी सिटमा गएर हेर्नुहोस् यो मान्छेले कति दिन बिदा बस्यो होइन, के छ कसो छ। कम्पनीले जुन दिन तपाईँलाई इङ्गित गरेर भनेको हुन्छ कि यो दिन तपाईँको डे अफ हो, त्यो दिन बाहेक मैले एक दिन पनि डे अफ लिएको छु भने होइन।
परिचय।
मेरो नाम सङ्गीत कार्की हो, विराटनगर बसोबास।
विराटनगर।
हाल चाहिँ म काठमाडौँमा मामा घरमा बसेको छु। योभन्दा अगाडि 2023देखि 25 यो दुई सालको दौरानमा म साउदी अरबमा गएको थिएँ। अब मलाई राम्रो छ भनेर भन्यो, अब होला भनेर गयो त्यहाँ। त्यहाँ गइसकेपछि अब कम्पनीले के भन्छ भन्दाखेरि पुरा महिना काम गर, अब आशा हुन्छ पुरा महिना काम गरेपछि पुरा स्यालेरी आउँछ। अब तपाईँहरूलाई मेरो कुरा विश्वास लाग्दैन भने यहाँहरू गएर त्यो कम्पनीको होइन स्यालेरी सिटमा अथवा हाजिरी सिटमा गएर हेर्नुहोस् यो मान्छेले कति दिन बिदा बस्यो होइन, के छ कसो छ। कम्पनीले जुन दिन तपाईँलाई इङ्गित गरेर भनेको हुन्छ कि यो दिन तपाईँको डे अफ हो, त्यो दिन बाहेक मैले एक दिन पनि डे अफ लिएको छु भने होइन, मलाई यहीँ ल्याएर दण्डित गर्नु होला। त्यसको लागि म एउटा बेग्लै कडा कागजमा साइन गरेर दिन तयार छु। मेरो भनाइको अर्थ के भने म एउटा प्रतिनिधि पात्र मात्रै हो। म जस्तो धेरै नेपालीहरू बाध्य भएर विदेश जानु परेको छ, पहिलो कुरा त। दोस्रो कुरा, काम गरेपछि पुरा स्यालेरी दिनुपर्ने ठाउँमा होइन कहिले के नभए नि 20 रुपियाँ 30 रुपियाँ साउदी रियाल काटेकै हुन्छ, काटेकै हुन्छ। किन काटिस् भनेर सोध्यो भने उसलाई भन् उसलाई भन् उसलाई भन् भन्छ, घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छ। सायद म मात्रै यस्तो अभागी होला होइन, जसले पानी खाँदा पनि गाली खायो ड्युटी आवरमा। मलाई पानी खानको लागि म गएको थिएँ, त्यो मलाई गाली गर्ने व्यक्तिको नाम मोहम्मद जावेद जलिल हो। मैले उहाँलाई के भनेन, उहाँ चेकिङमा आउनुभएको थियो, उहाँ हाम्रो सुपरभाइजर हुनुहुन्थ्यो। अनि why are you drinking water भन्छ, जब कि मेरो कुनै गल्ती पनि होइन। पानी पिउन त कुन चाहिँ ठुलो गुनाह हो र होइन, पानी पिउन त सबैको नैसर्गिक अधिकारी होला नि। मलाई त्यही कुरामा चित्त नबुझेको भनेको। अनि अर्को कुरा भनेको राम्रोसँग सुत्न नदिने, आधी निन्द्रा नै पुगेको हुँदैन, काममा आइज भनेर तानेर बोलाउने, मर्निङ सिफ्ट भनेर बोलाउने। अनि एउटा नेपाली साथी त मैसँग काम गर्दा गर्दै भुइँमा ढल्यो थियो, उसले चस्मा लगाउनु नलगाएको नहेर्ने होइन, मलाई भाइ भाइ भन्थ्यो। काम गर्दा गर्दै भ्याट्टासँग ढल्यो। त्यति बेला कोही पनि थिएन, म अनि एउटा यमनी थियो। हामीले लगेर उसलाई हस्पिटलाइज गरेर उसलाई औषधि उपचार गरेर उयो बेड रेस्ट गर्न लगाएको। कम्पनीले फेरि पनि भन्छ काम आइज काम आइज, ऊ बिरामी छ भने पनि नमानेको। अनि उसको फोटो खिचेर भाइबर थ्रु हामीले पठाएपछि अनि कम्पनी चुप लगाएर बसेको। अनि विदेशमा के रहेछ भन्दाखेरि हामी नेपालीहरूलाई डी ग्रेडमा क्याटेगोरिज गर्दो रहेछ, किनभने फिलिपिनोहरूलाई चाहिँ यो फिलिपिनो फिलिपिन चाहिँ हो भन्दो रहेछ, अनि इन्डियनलाई इन्डियन, अनि हामी नेपाली चाहिँ तिमीहरू चाहिँ इन्डियन हो भन्दो रहेछ त्यो कम्पनीले। त्यसरी मैले पनि दुई चार काटेर आएको। यो चाहिँ अहिले जे भएर चाहिँ एकदमै गलत हो, किनभने एउटा मान्छे होइन अब के गर्छु भनेर आएको नि त, ऊ त के कमाउँछु भनेर आएको होइन नि त। दाइ अब जस्तो भए पनि दुई पैसा कमाएर आफ्नो नेम फेम सबै कुरा बनाएर अब चाहिँ यसरी हुँदैन, अब के गर्नुपर्छ आफ्नो मुलुकमा भनेर होइन आएको। अब हेर्नु छ भने म ठुलो कुरा गर्दिनँ होइन, मेरो घरबाट 4 दिन पनि भएको छैन होला म विदेशबाट आएको। अब कुन देशको लागि फेरि भिसा ठोक्ने भनेर कुरा भइसकेको छ कि देशको हालत त्यस्तो छ। अब कसलाई के भन्ने होइन। अब एक त अहिलेको जुन सरकार छ म उहाँप्रति त कुनै पनि खालको विश्वासै राख्दिनँ। मैले 2 वर्षमा, धेरै त भन्नु, 2 वर्षमा मैले जुन स्यालेरी कमाएर पठाएँ त्योबाट पनि 17 रियाल साउदी काट्ने होइन, 17 इन्टु 36 गरौँ न कति हुन्छ नेपाली होइन। अनि त्यो पैसा जस्तो 17 इन्टु 36 गर्दा जति आउँछ होइन, त्यो त मेरो कमाइ हो नि त। अब मैले चाहिँ नेपाल सरकारले ट्याक्स तिर्नुपर्ने अरे, अनि ट्याक्स तिरे बापत मैले चाहिँ के पाएँ त? उल्टा मैले त्यहाँ कम्पनीमा गाली गरेर सुन्नु परेको छ। धन्न मेरो त नेपाली ब्रान्च म्यानेजर थियो, ल ठिकै छ। कति नेपाली केटाहरूलाई त राम्रो तरिकाले दियो त के, कतिलाई त ऊ फिलिपिनोको हातमा हालिदिएको हुन्छ, उसले झन् पेलेको पेले पेलेको पेले गर्छ, झन् फिलिपिनोहरूले पनि राम्रो गर्दैन।
यो अहिले जसरी हामी घन्टीघरमा छौँ, तपाईँको आशय विदेशमा पीडा पोख्नु हो कि अर्थात् यहाँ आइसकेपछि युवाहरूलाई चाहिँ रवि लामिछानेले हिजो विदेशमा रहँदा सहयोग गरेका थिए, म माथि पनि सहयोग हुन्छ कि भन्ने आशय हो तपाईँको?
म उहाँ रवि दाईप्रति सहयोग म त्यस्तो के पनि होइन, मैले भन्न खोजेको यति हो कि दाइले एउटा नयाँ होइन राजनीतिक ट्र्याक बनाएर पोलिटिकल्ली होइन सबै कुरा राम्रो गरिदियो भने सायद कसै कुनै युवालाई विदेश हान्नु नपरोस् होइन। मान्छेको 20 प्लस हुन पाउँदैन, घरबाट विदेश हान्दा गाली सुन्नुपर्ने, अब विदेशबाट फर्केर आएको हुँदैन, अब फेरि कहिले विदेश जाने भनेर त्यो प्रेसर घरबाट गरिरहेको हुन्छ कि। त्यही हो, म विदेशबाट आएको 4 दिन भएको छैन, मलाई घरबाट सोध्न थालिसकेँ कि अब कुन देश जाने भनेर। अब के भन्ने, अब के भन्नु खै। अब मैले भने घरमा मलाई के टाइम अलिक फ्री माइन्ड हुन दिनु, म त्यो पछि सोचेर भन्नुला भने के हो र। कति कुराहरू हुन्छ, अब जुन कुरा अब हामीले त नभन्नु नभन्नु भन्दा भन्दै पनि अब दाइहरूले आज भनिदिनु पऱ्यो भनेर, किनभने म जुन दौरबाट गुज्रेँ यो 2023देखि 2025को 17 जुलाईसम्म।
अहिले तपाईँले अघि सुरुमा भन्नुभयो नि एउटा विषय निकै गहन विषय थियो, रवि लामिछानेलाई हिरासतमा बस्दाको पीडाभन्दा तपाईँले ठुलो पीडा पाउनुभयो, ताकि पानी खाँदा पनि गाली खानुभयो।
हजुर, मैले गाली खाएको। मेरो ब्रान्च म्यानेजर नेपाली हो, सुरेश परियार, प्युठानको दाइ हो। म अहिले फोन गरेर तपाईँलाई यो कुरा हो कि होइन म सोध्न सक्छु।
भनेपछि हिरासतको बसाइभन्दा पनि कष्टकर थियो तपाईँको साउदीको बसाइ।
थियो किन थिएन? एक त सेले कम्पनी मेरो पुरा खिलाफमा, मेरो कम्पनी मेरै खिलाफमा आउने रे, पानी खाँदा नि गाली गर्ने। अनि 2 साल फेरि बढा भनेर आएको थियो, म चाहिँ अब थाम्न सक्दिनँ भनेर मैले आएँ। किनभने म यस्तो यस्तो ब्रान्चमा हालिदिएको थिएँ, त्यहाँ चाहिँ नेपाली थियो, धन्न त्यो के 0.5 मलाई अलिकति लग्ने साथ दिएको होइन। नेपाली भनेपछि विदेशमा सकिहाल्यो नि होइन, दाइ भाइ जस्तो भइ नै हाल्छ। अनि मैले चाहिँ कस्तो भन्दाखेरि मेरो अन्डरमा कति केटाहरू फिलिपिनो केटाहरू ल्याएर हालिदिने होइन, यो यसलाई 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 काम सिका भनेर देखाइदिने। अब म चाहिँ उहाँहरूलाई काम सिकाइदिने, उहाँहरूले पनि काम सिक्ने क्या। फेरि अब काम सिकेर उहाँहरूले चाहिँ राम्रो पर्फर्मेन्स राम्रो गर्नुभएको छ क्या, जुन जुन ठाउँमा उहाँलाई पठाएको छ, मेरो प्रोडक्टहरू छ क्या त्यहाँ पनि। अब उहाँले चाहिँ राम्रो गर्नुहुन्छ, अब सिकाउने मान्छे म, अब कम्पनी चाहिँ मेरो फेरि स्यालेरी काट्छ यता कि। अनि यो भाइले चाहिँ कस्तो राम्रो काम गरेको वा वा भनेर ताली बजाउँछ क्या तिनीहरू। अनि अब कसलाई के भन्ने, अब खै हाम्रो पीडा कसले बुझ्ने।
भनेपछि यो सम्पूर्ण तपाईँ जस्ता युवाहरू विदेश जानुको मेन कारण भनेको वर्तमानका राजनीतिक हो भन्ने नै लाग्छ तपाईँलाई?
मलाई त एकदमै लाग्छ, एकदमै। मैले किनभने मैले चाहिँ पहिला यस्तो चाहिँ होला भनेर चाहिँ विदेश भनेपछि मलाई चाहिँ पैसा होला भनेर लाग्यो, लास्टमा त गएर थाहा पाइयो नि त, आफूले भोग्यो नि त। एकदमै हो रहेछ, कष्टकर जीवन छ त्यहाँ नेपालीहरूको। एक त राम्रोसँगले कम्पनीले सुत्न दिँदैन, अनि तपाईँ हाफ निन्द्रामा होइन तपाईँलाई काम गर्न लगाउँछ। अनि त्योपछि के हुन्छ भन्दाखेरि अरू हाम्रो खास गरी चाहिँ पिज्जा मेकर भनेर लगेको हामीलाई ट्रेनिङ दिने पिज्जा मेकर भनेर लग्थ्यो, तर त्यहाँ चाहिँ फेरि सबै हुँदो नहुँदो सबै काम लगाउने क्या कम्पनीले पनि। फेरि हुने कामसम्म त लु ठिकै हो मान्छेले गर्छ पनि, नहुँदो पिज्जा पनि लन्च गरिदिएर नहुने काम पनि लगाएर मान्छेलाई इरिटेट फ्रस्ट्रेट गराएको छ कि। अब 5 बजेको ब्रान्च चाहिँ मेरो चाहिँ थर्सडे फ्राइडे, मेरो चाहिँ कस्तो मेरो झनै गाह्रो थियो, एउटै ब्रान्चमा म बस्नु पऱ्यो सुरुदेखि लास्टसम्म होइन। अनि थर्सडे फ्राइडे 5 बजीसम्म गर्नुपर्ने अरे, मेरो थर्सडे फ्राइडे 5 बजी सकेर सबै क्लियर अप गर्दा ओर्दा होइन, रेस्टुरेन्ट सफा गर्दा ओर्दा रातिको 8-9 बज्थ्यो भिला पुग्दा ओर्दा। अनि आइतबार उयो अलिकति सुत्यो भने आँखा खुल्यो भने आइतबार लागिहाल्ने, ड्युटी जानु परिहाल्थ्यो। के भन्नु,
अब अहिलेको राज्य सञ्चालन गर्नेहरूमाथि तपाईँको के छ प्रश्न, ताकि तपाईँ जस्ता व्यक्तिहरू विदेशमा जानुभयो, अलपत्र पर्नुभयो, दुःख पाउनुभयो भन्नुहुन्छ, अब म कहिले पनि विदेश जान्न भन्ने जुन खालको त्यो स्थितिसम्म पुर्यायो नि, अहिलेको राज्यसँग केही छ हजुरको गुनासो?
अब के गुनासो उहाँलाई गुनासो पोखे पनि के नपोखे पनि के हो उहाँ, किनभने हामीले त रेमिटेन्स पठाएको हो नि त, वर्षौँदेखि काम गरेर आएको दाइहरू त्यहाँबाट रेमिटेन्स पठाएर चाहिँ उहाँको परिवारलाई चाहिँ के छ र केही न केही उहाँलाई के आशा राख्ने? म त उहाँसँग आशा राख्नुपर्ने, भाउ दिनुपर्ने म त कुनै ठाउँै देख्दिनँ। मेरो दाइ दुबईमा हुनुहुन्छ 6 वर्षदेखि होइन, उयो दुबईमा काम गरेछ, मान्छे त्यही बुढो भइसक्यो, घर कहिले आउँछ ठेगान छैन। के भन्ने खै, कसलाई के भन्नु, कसलाई के भन्ने, उहाँसँग के आशा राख्ने भन्नु त?
ठिक छ, ठिक छ।
त्यही उहाँसँग आशा नभएर अहिले तोसीमा कार्की जस्तो दिदी, विराट भक्त जस्तो एउटा जुझारु है, अनि तपाईँको अमरेश कुमार सिंह राजावादी नै भयो भने लु ज्ञानेन्द्र शाहीले पनि के न के त बोलिरहेको छ नि त उसको क्षेत्रको लागि। उहाँहरूसँग यस्तो यस्तो मान्छेहरूसँग चाहिँ अलिकति आशा एक्सपेक्टेसन हुन्छ। बाँकी यो पुरानो नेतासँग त वाक्य लागेर हुन्छ, उहाँहरूको त अनुहारै हेर्नु नपरोस् जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बिग बिग मिडियाहरूले क्या खालि उहाँहरूलाई मात्रै फोकस गर्ने, खालि उहाँहरूको मात्रै क्या कुरालाई लिने, त्यो पुरानो पुरानो पार्टीको नेताहरूलाई बोलाउने, इन्टरभ्यू लिने, तर उहाँलाई चाहिँ समाधान चाहिँ माग्नुहुन्न क्या उहाँहरूले। तिमीले गर्न सकिनस् भने छोडिदे त भन्नुपर्छ नि त बिग मिडियाले पनि, उहाँलाई एउटा सजेस्ट त गर्न सक्नु पऱ्यो नि त। म कुनै काम गर्न सक्दिनँ, मसँग त क्यालिबर छैन, मसँग त क्षमता छैन भने मैले ठाउँ किन ओगट्ने भनेर उहाँको सेन्स नआएको कि आएर पनि ए मेरै बाउको बिर्ता हो भनेर सोचेको हो कि यो गणतन्त्रमा यो थाहा भएन, यो अब खै के भन्ने हो। अब कस्तो भयो त्यो भन्दाखेरि नेपालीलाई चाहिँ फेरि जहाँ गयो पनि दुखे क्या, जहाँ गए पनि दुखे, युरोपमा पनि दुखेछ हाम्रो केटाहरू, कोही युरोपमा पनि हुनुहुन्छ उहाँलाई दुखेछ भने म काम गरेको कम्पनी त्यस्तै पेल्ने मलाई। अब म पुरा महिना काम गर्ने, होइन। म तपाईँको मेरो सेलेरी सिट देखाउन सक्छु, यहाँ पैसा काटेको छ काटेको छ काटेको छ यार। दिवालमा त मान्छेलाई सटाउनु त भएन नि हौ। कसैलाई श्रम लगाएपछि त उसको श्रमको उचित पारिश्रमिक नदिए पनि कति कमिटमेन्ट गरेर यहाँबाट हायर गरेर त्यहाँ लगेको हुन्छ, त्यो त दिनु पऱ्यो नि होइन। हाम्रो माग यति हो। मैले त्यो कम्पनीलाई धेरै पैसा दियो पनि भनेको थिइनँ, मेरो सेलेरी दियो भाइ, प्रपरली सेलेरी दियो, किनभने म प्रपर ड्युटी गर्दैछु नि त। इभन मैले पानी पिउँदाखेरि पनि मैले गाली खाएँ एउटा व्यक्तिबाट, उसको नाम हो मोहम्मद जावेद जलिल, ऊ इन्डियन हो। उसले के भन्छ मलाई, आप क्यों पानी पिरे हो? पानी पिउन कुन चाहिँ ठुलो अपराध गरेँ मैले? म त नेपाल सम्झेर मैले त रेमिटेन्स पठाएँ नि त, के मैले त्यही सब सुन्नको लागि मैले त्यहाँ गएर काम गर्ने त? अब यो वैदेशिक रोजगार भनेको तपाईँको समस्याको समाधान होइन क्या, यसले अरू समस्या बढाउँछ क्या। यसले अरू समस्या बढाउँछ, फेरि पछि पनि बढाइरहन्छ। यसलाई घटाउनतिर लाग्यो भने तपाईँ हामी जस्तो युवाहरू अथवा कुनै एउटा नयाँ व्यक्ति आएर गरिदियो भने हुन्छ भनेर हुन्छ। नभए रवि दाईसँग त्यस्तो के नै छ र, हाम्रो ठुलो आशा केही नै छैन कि उहाँले गरेर मेरो घरको मानपाती भरिदिनु पर्ने छैन, म उहाँकोमा जाँदै जानु, उहाँले म मेरो होइन देशमा राम्रो गरिदियोस्। अब जस्तो अब केही अब होइन सिपमूलक एजुकेसनहरूलाई पनि फोकस गरोस् होइन, त्यो रट्टा माराइ पढाइ पनि हुँदैन जस्तो हाम्रो जमानामा थियो। अब ए होइन धनी हुनुपर्ने छैन, महँगाइ घटाइदिउँ न। साउदीमा उहाँको त्यो साउदीमा जो रियल त्यो साउदीको मान्छेहरू छ उहाँहरूलाई महँगाइ के हो थाहै छैन आजको डेटसम्म। उहाँको लाइफ जिउने तरिका एकदम हाई छ क्या, उहाँलाई टेन्सन छैन कि हाम्रो चाहिँ दाइको बिहे गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि पैसा सञ्चय गरिदिनुपर्छ, बिरामी भयो यताबाट पैसा ठेल्यो होइन, फर इक्जाम्पल है। अब हाम्रो चाहिँ के टेन्सनै टेन्सनमा के हाम्रो जीवन के, हामी चाहिँ खालि पैसा छाप्ने घर हालिदिने, पैसा छाप्ने हालिदिने, सक्यो। मेरो 2 वर्षको तपाईँ लाइफ हेर्नुहुन्छ भने एकदमै कष्टकर। एक त 5 बजेको ब्रान्च थियो मेरो, ब्रान्चदेखि भिल्ला जानु पर्थ्यो, भिल्लादेखि यता फेरि ब्रान्च आयो, अब शनिबार छुट्टी बन्थ्यो, अब भिल्ला पुग्दा ओर्दै 8-9 प्लस बजिसक्थ्यो। अनि त्यो भिल्ला सफा पनि गर्नुपर्छ, फेरि आफू बस्ने कोठादेखि सबै सफा गर्नुपर्ने, खाना पनि बनाएर खाऊ, कपडा पनि धोऊ, आइतबार ड्युटी जाऊ। मेरो छुट्टी पनि थिएन क्या, नामको मात्रै छुट्टी दिएको मलाई त पुरा पेल्दा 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 गरेर अब चाहिँ नसकिने हो भनेर त्यही पनि यहाँ घरमा आउँछु। अब 4 दिन भएको छैन, अब कुन देश जाने भन्न थालिसक्यो, अब के भन्नु। अनि यतिकै जीवन जान्छ हाम्रो। कति साथीहरू त्यही कम्पनीमा बसिरहेछ क्या, नचाहेर पनि त्यही कम्पनीमा काम गर्नुपर्ने कतिको बाध्यता कि।
तपाईँको मतलब अहिले विदेशबाट दुःख पाएँ, घर आइसकेपछि घरका परिवारले पनि तपाईँको पीडा बुझ्दैन भन्ने हो?
खै एक हप्तासम्म के लाग्छ मलाई। मेरो आमाले सोध्नुभयो कि अब कुन देश जान्छ, अब के भन्नु म, खै मनभरि पीडा छ, के भन्नु।
आमालाई केही छ भन्नु? यो भिडियो मार्फत पनि त उहाँले त हेर्नुहुन्छ होला।
त्यही हो। अब नयाँ, अब म यो देशमा रहनु नरहनु त पछाडि कुरा हो, तर नयाँ साथीहरू आउनुभएको छ, उहाँहरूलाई डिमोरलाइज नगरिदिउँ, एकपल्ट मत परिवर्तन गरौँ। उहाँहरूले पनि गरेन भने अनि उहाँहरूलाई प्रश्न राखौँ न, तपाईँले हामीलाई यति यति सपना देखाउनु भयो, किनभने हिजोको दिनमा त 17,000 मारेर आफूले पनि त सपना त देखाएकै हो, उहाँले त गर्नु भएन त उहाँले चाहिँ हामीले सवाल गर्नुपर्ने हो कि अझै पनि। तर हामी त सवाल गरेको छैनौँ। तर रवि दाले चाहिँ एउटा लाइन मलाई कस्तो सोलिड लाग्यो भन्दाखेरि, म प्रश्न सोध्ने ठाउँबाट छोडेर ठक्क जवाब दिन आएको, म आन्सरेबल हुन्छु नि त भन्नुभएको छ नि त। त्यो कुराले पनि कता कता मान्छे छोएको कि
भनेपछि अब नयाँ पुस्तालाई एकचोटि मौका दिउँ भन्ने तपाईँको सन्देश।
एकदम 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 एकदम। तोसीमा कार्कीदेखि लिएर सुमना श्रेष्ठ, हाम्रो विराज भक्त दाई, एउटा जुझारु मान्छे। अनि म एउटा कुरा चाहिँ क्लियर कट के गर्न चाहन्छु भन्दाखेरि, बिचरा म पनि तराईकै हो है, म उहाँको पीडा बुझ्छु। डाक्टर अमरेश कुमार सिंह, उहाँको विद्वतालाई युज गर्यो भने हामीलाई नै फाइदा हो कि जस्तो पनि लाग्छ। उहाँ बिचरा बोलिरहेको हुन्छ है, बोलिरहेको हुन्छ, तर उहाँलाई एउटा सभामुख छ साला त्यो एमालेको, उहाँले बोल्न दिँदैन, यो कुरा रेकर्डबाट हटाऊ भन्छ। किन अमरेश सिंहको चाहिँ बोल्ने अधिकार छैन र? छ नि होइन।
हो।
उहाँलाई पनि त कसैले जिताएर पठाएको होला नि त, उहाँ त एकैचोटि त झ्यालबाट त उयो ढोकाबाट फुटाएर त आएको होइन होला, झ्याल ढोकालाई लात्ती लात्ताले हानेर फुटाएर त आउनुभएको होइन होला अमरेश सिंह पनि होइन। अमरेश सिंहको भिजन पनि राम्रो छ, राम्रो राम्रो मान्छेहरू यो एउटा ठाउँमा आएर बस्यो भने अनि मात्रै हुन्छ क्या।
ठिक छ, तपाईँको जुन एउटा विचार छ, पछिल्लो पुस्ताले परिवर्तन खोजिरहेका छन्, त्यही परिवर्तनको सिलसिलामा तपाईँ पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो। हामी भिडियोको अन्त्यमा छौँ, बिदा हुन्छु, नमस्कार।